2017मा चाहिँ नेसनल जिमखाना भन्ने कम्पिटिसन हुँदै थियो। त्यो चाहिँ भोक्सवागनले गरेको थियो। अनि अब नेपालमा आफैले नै सबै कुरा गर्नुपर्छ होइन, स्पेसली यो चाहिँ अलिकति लग्जरियस गेममा पर्ने भएर गभर्मेन्टबाट केही पनि सपोर्ट हुँदैन। सो त्यसमा चाहिँ मैले पार्टिसिपेट चाहिँ फर्स्टमै मलाई अप्रोच आयो, हुन्डाईको क्रेटामै गरेको थिएँ, किनकि एक वर्ष मात्रै भएको थियो। अनि त्यसमा चाहिँ म विन गरेँ। विन गरेपछि चाहिँ अनि मलाई इन्टरनेसनल थाइल्यान्डमा चुज गर्यो। त्यसपछि मैले सोचेँ कि प्र्याक्टिस गर्नको लागि चाहिँ तपाईँहरूले के कारहरू प्रोभाइड गर्नुहुन्छ, के गर्नुहुन्छ सपोर्ट भन्दाखेरि there is no support anything होइन। अब मसँग त क्रेटा बाइक भर्खर किनेको छु, एक डेढ वर्ष, त्यसलाई कसरी कुदाउने, किनभने धेरै स्पिडमा लाँदाखेरि तपाईँको त्यो टायर चाहिँ पुरै जान्छ कि। त्यो गर्दाखेरि अनि मैले रिस्क लिएँ। मेरो हस्बेन्डले त्यति बेला ठ्याक्कै भनेको मलाई अहिलेसम्म याद छ, चारवटा पाङ्रा हो, जम्मा 2 लाखको कुरा, केही छैन, you have to क्रेटामै गर भनेपछि पुरै क्रेटामा प्र्याक्टिस गरेर अनि मलाई मेरो फर्स्ट एक्सपिरियन्स थियो। त्यसपछि मैले थाइल्यान्डमा चाहिँ पार्टिसिपेट गरेँ अनि लक्किली अनि प्लस अब त्यो बेलामा चाहिँ मैले चाहिँ थर्ड विनर विन गर्न पाएँ फर्स्टमै। So that was my big achievement in my life.
Vyas Media Network.